दुध चियाले त्यसरी फुलिन्छ? ग्यास्ट्रिकले त्यसरी पेट फुलिन्छ? फुलिँदैन, हावा कुरा तपाईँ पनि।
अनि कस्तो के दुध चियाले नफुलिए केराको चियाले फुलिन्छ त?
केराको चिया हुँदैन।
मसँग छ नि त त्यो ओखती।
केराको त जुस हुन्छ।
हो, त्यही जुस।
बनाना लस्सी हुन्छ।
वाह, बनाना लस्सी, वाह।
अनि तपाईँले अनि के दुध चियाले पेट फुलिन्छ भन्छ, दुध चियाले कहीँ पेट फुलिन्छ? नचाहिने कुरा।
केले फुल्यो त नानी?
अनि ग्यास्ट्रिक भए यत्रो पेट हुनेसम्म ग्यास्ट्रिक भएर बस्छन् मान्छे।
अनि हिजो रातभरि पादेको पेट सुकेछ, अब देखाउँछु नि एकछिन पख भाउजू।
खोइ आउनु भन्नु भाउजूलाई।
हिजो चाक ठाडो पारेर पेटमा थिचेको भुवा गरेर 2 मिनटसम्म पादेको। ल ए, तैँले पनि सुनेको त हो नि, तैँले त कता के हो अल्लाह भन्ने थाल्यो भनेपछि भने भाउजूले पादेको 13 बजे त्यत्रो ग्यास।
खोइ भाउजूलाई लिएर आउनु त ल है।
सन्चै सुब्बा नानी, म त सुतिरहेको छु जाडोले।
तपाईँ जस्तै मान्छे आएको थियो कि दाइ अघि
कहाँ?
यहाँ लाइभमा है अरुणजी?
हो, मैले दाइ।
त्यो छा छो भन्छ, के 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 भन्दै थियो, अनि गयो लास्टमा काटेर आफै।
ओ my goodness, के हो त त्यस्तो कला?
तर नाम चाहिँ तपाईँकै थियो।
हो र?
त अनुहार पनि तपाईँकै थियो।
खै होला नि अब, के के हो के के जाति हो, म त सोझो मान्छे हजुर, मलाई त थाहा छैन है यस्तो। अभि
म तपाईँको बिग फ्यान हो नि दाइ।
Thank you, thank you बहिनी, किप लभिङ। ल के लाग्यो?
तपाईँ खतरा फुटबल खेल्नुहुन्थ्यो पहिला है?
हजुर, अहिले अर्कै फुटबलमा व्यस्त छु।
अहिले चाहिँ कस्तो खालको फुटबल खेल्नुहुन्छ र दाइ?
होइन, अहिले त्यहाँ गाउँघरमा अब।
कुन फुटबल खेल्नुहुन्छ?
होइन, गाउँघरमा भोगटेहरू धेरै फलिरहेछ, त्यही टिप्ने, त्यहीलाई भलिबल बनाउने, पड्काउने।
बोक्टे त खाने हो।
हामी त खेल्छौँ हजुर।
कसरी खेल्नुहुन्छ बोक्टे त? त्यसको बोक्रा खेल्नुहुन्छ होला, बोक्रा तासे।
हो, होइन, भोगटेले धेरै ठाउँ मात्रै ओगटे, त्यसकारण खेलिदिएको है हजुर।
ए अँ, त्यो खेल्नुपर्छ। तर यो उहाँ तपाईँको भाइ हो है?
यो खै भाइ जस्तो लाग्छ, साथी क्या हो?
ट्याप ट्याप गर्नु न, 3000 जना हुनुहुन्छ यार।
गोरो गोरो छ, म त कालो छु, यो साटे जस्तो छ नानी।
खोइ तपाईँहरू दुईजना यस्तो गरेर बस्नु त।
होइन, साठी हो यो, एउटा
फिल्टर लगाएको त छैन नि अरुणजी?
रात परे जस्तो, एउटा रातमै दिउँसो भए जस्तो छ, अनि साटेकै होला नि।
खै साटेको त होइन।
साठी साठी कन्फर्म साठी हो।
ल अब भन्नुहोस्।
हो, तर यो डोना दाई भन्दा त अरुण सेतो छ है।
के छ्या? यसको त सबै सेतो छ।
मायाजी।
अनि मान्छे सेतो छ भइहाल्छ नि।
हो।
अँ।
हो, हात्तीको सुँड।
म पनि सेतै छु, म पनि सेतै छु।
ए हो, सेतै होला। जा त बाबु पानी लिएर आ।
कति वर्ष भयो अरुण?
अरुण? अरुण के करण अर्जुन?
के नाम के हो? नाम के हो अरुण?
होइन, आलु।
अरुण कति वर्ष भयो?
कति जस्तो देख्छ?
खोइ 18-19 भयो कि।
कहाँ हुनु, 16, 16मै हात्तीको सुँड।
छ्या, 16 वर्ष त होइन।
16मै हात्तीको।
के 11 जना।
16मै हात्ती, 16मै हात्ती भन्नुभएको के हो यो भने चाहिँ?
अँ।
ल, 10 जना, कमन छिटो।
हो, त्यत्रै जान पानी लिएर आ, प्यास लाग्यो भने मजा गरेको नि मैले घाँटी सुको।
Let's go, let's go टोलियो, कम्प्लिट गरौँ यो।
दाइ भाउजू खोइ त?
भाउजू बोलाउँ?
बोलाउनु।
Complete complete.
अनि भाउजूलाई बोलाएपछि
कस्तो राम्रो लाग्छ तपाईँको अनि भाउजूको भ्लगर भिडियोहरू।
Wow, really?
भाउजू त पाउने हुनुहुन्छ है, भुँडी बक्काउनु भएछ।
अरे यार, दुध चियाले हो नानी, दुध चियाले ग्यास्ट्रिकले फुलेको पेट।
भुँडी बक्काउनु भएछ तपाईँले।
अब नछोएर पनि भुँडी बोक्छ त कसैले?
मैले भिडियोमा त्यही देखे।
तिमी पनि बिहान बिहान खाऊ त खाली पेटमा चिया, दुध चिया, तिमी नि बोक्छ भुँडी।
मलाई दुध चिया मन पर्दैन, कहिले खाँदैन म साँच्ची।
अब नखाऊ, सुन्निन्छ नि नानी पेट।
कसम।
भाउजूको जस्तै हुन्छ।
त्यस्तो पेट।
यसलाई पनि नभेट, यसले नि सुन्याइदिन्छ नि, यो त डेन्जर छ। यसले दुध चिया खुवाइहाल्छ, यसले दुध चिया खुवाइहाल्छ नि।
अरुण कहाँ बस्छ र?
कस्तो नानी
हजुर कता बस्नुहुन्छ अरे?
यता ललितपुर।
नभन, त्यति आउँछ दुध चिया खुवाउन।
छ्या, त्यस्तो दुध चिया त गाई भैँसीको हुन्छ हौ दाइ।
त्यही त भनेको, त्यही खाएर त भाउजूको पेट सुन्निएको छ त। कस्तो कुरा हो
हँ?
त? के हो? हुइ, रट।
कहाँ दुध चियाले त्यसरी फुलिन्छ? ग्यास्ट्रिकले त्यसरी पेट फुलिन्छ? फुलिँदैन, हावा कुरा तपाईँ पनि।
अनि कस्तो के दुध चियाले नफुल्लिए केराको चियाले फुलिन्छ त?
केराको चिया हुँदैन,
मसँग छ नि त त्यो ओखती।
केराको त जुस हुन्छ,
हो, त्यही जुस
बनाना लस्सी हुन्छ।
वाह, बनाना लस्सी, वाह।
अनि तपाईँले अनि के दुध चियाले पेट फुलिन्छ भन्छ, दुध चियाले कहीँ पेट फुलिन्छ? नचाहिने कुरा।
केले फुल्लियो त नानी?
अनि ग्यास्ट्रिक भए यत्रो पेट हुनेसम्म ग्यास्ट्रिक भएर बस्छन् मान्छे।
अनि हिजो रातभरि पादेको पेट सुकेछ, अब देखाउँछु नि एकछिन पख भाउजू।
खै आउनु भन्नु भाउजूलाई।
हिजो चाक ठाडो पारेर पेटमा थिचेको भुवा गरेर 2 मिनटसम्म पादेको। ल ए तैँले पनि सुनेको त हो नि, तैँले त कता के हो अल्लाह भन्ने थाल्यो भनेपछि भने भाउजूले पादेको 13 बजे त्यत्रो ग्यास।
खोइ भाउजूलाई लिएर आउनु त ल, भाउजूलाई लिएर आउनुहोस् त ल।
भाउजू हग्दैछ हौ, लेट झार्दैछ।
मिस्टेक हुन्छ भाउजूलाई ल्याउने।
मिस्टेक हुन्छ।
भाउजू लेट झार्दैछ।
के को लेड हो र?
अब त्यो पार्सल गरेर पठाइदिउँला है, पहिला झार्दैछ एकैछिन नानी।
ल सुषमाजीको कता रे बस्ने?
यता ललितपुर। तपाईँ कहाँ बस्नुहुन्छ र?
हो र?
हामी नि त इमाडोल
ए
यो छ भैँसीपाटी।
लाउरे गुराँस अजम्बरी चम्पा चमेली जे भने हुन्छ हजुर।
के हो यार? भाँचेलाई केटी गएको त ल ल ओए पाद्नलाई क्या साग ठाडो
के भयो?
यो डोना दाइलाई देख्दाखेरि त कस्तो कस्तो
नानी? नानी जुम्रा परेछ, नुहाउनु जाऊ। स्याम्पूले चाया पनि परेछ नानीलाई।
छैन हौ।
अनि त्यसरी रगट्यौ कपाल। माथि चाहिँ के हो, सलमान खान र कसको फोटो रहेछ
डोना दाइ
है?
भाउजू नदेखाउने।
किन र
पेट सुक्यो कि हेर्छु नि म।
पेट सुक्यो हौ, चिप्रिक्कै सुक्यो भने जस्तो। खै पेट ग्यास्ट्रिकले सतायो, खै ग्यास्ट्रिक 2 मिनट पादेरै गयो।
कति
त्यस्तो चिया खाने हो र?
अबदेखि भाउजूले त्यस्तो चिया नखुवाउनु, साँच्ची हो म।
त्यस्तो चिया तिमी खाने भई छोटेर दिएर
त्यस्तो आफैलाई ज्यानलाई असर पर्ने चिया किन खाने हो र?
हो त नि। नानी चाहिँ कुन कुम्फू स्टाइलको ड्रेस लगाएर बसेछौ त नानी?
कम हो यो नेपाली ड्रेस हो यो। ट्यापट्यापको 3800 जना मान्छे हुनुहुन्छ गाइजहरू, ट्यापट्याप पनि छैन यार,
किन
गरिदिनुहोस् न।
किन?
ल जानु एकचोटि।
मम्मी आउनुभयो नि बिचरा।
अनि उतापट्टि म्युट हुनुहुन्छ गाइज, अनि मैले कसरी बोल्ने हो र?
हेलो।
के भएर?
कुरा हल्का फुल्का मम ड्याडको कुरा भनौँ न।
त्यस्तै हुन्छ, के गर्नु।
त्यस्तै हुन्छ।
हाम्रो कसम हाम्रो बाबा पनि जाँड खाएर लास ल्याङ गर्छ नि।
ए है। अनि हजुरको के डनै हो र हजुर, कि ललितपुरको कि के हो?
ए ललितपुरकै, हामी घर त हेटौँडा हो, बस्ने चाहिँ यता ललितपुर हो।
ए है। मायाजी धन्यवाद धन्यवाद। अब सुषमाजी त अब भनेपछि ललितपुरमा के पढाइ हुँदैछ कि अहिले के हुँदैछ कि खेलाडी नै हो अब?
Welcome Krishna. होइन, म त पढेर अब बाहिरको प्रोसेसमा छु।
ए बाहिर जाने भनेपछि अब
अँ।
कुन ठाउँ जाने हजुर अब?
ओहायो गोजाइ मास भन्ने ठाउँमा। बुझ्नुहुन्छ?
जापान होइन त?
अँ।
अनि किन नबुझ्नु हौ, त्यस्तो कुरा त बुझिहाल्छ नि मजाले।
त्यही ठाउँमा।
ए ठिक छ ठिक छ।
तपाईँहरू चाहिँ कुन ठाउँ बस्नुहुन्छ? घर तपाईँ अहिले घरमै हो?
घरमै घरमै।
ए कुन ठाउँमा?
अहिले इमाडोल।
इमाडोलमा हो तपाईँको घर? कता कता त्यो तपाईँको घर कता त तराईतिर होइन र? त्यो के रे नामै बिर्स्यो।
बुटवल बुटवल।
एक बुटोल, अँ बुटोल।
हजुर।
बुटोल होइन र?
बुटवल त बुटवलै हो।
ए अहिले चाहिँ अर्को यताको घरमा हो?
हजुर।
अहिले चाहिँ यताको घरमा हो?
यताको घरमा।
ए पहिला चाहिँ बुटोलमा बस्नुहुन्थ्यो?
हो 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 हो, बुटवलमा। अब यो के गर्नु, अब यस्तै छ है, के गर्नु अब। अब भाउजूसँग अब भेटघाट गर्नुपर्छ जस्तो छ गफ लडाउनलाई कि के हो?
भइहाल्छ। तपाईँ के अरे साँच्चीकै इमाडोलमा हो र?
हजुर कुन ठाउँ हो र?
यता ललितपुर हो कि इमाडोल भनेको कता हो गाइस? इमाडोल भने सात बाटोभन्दा उता होइन?
हो, त्यही नजिकै।
त्यही जस्तो लाग्छ। अनि के आज भोलि फुटबल छैन?
छ, अब हुनु लाग्छ। म इन्भाइट गर्छु हजुरलाई भयो भने।
हामीलाई त चिन्दै चिन्दैन होला त्यत्रो भिडमा।
अनि चिन्छ कि नचिन्न, डनलाई चिन्दैन भने।
कहाँ कहिले हो र फुटबल कहिले हुन्छ भयो भने?
ए ल ल ल, आउनु त।
जान छिटो।
बोल्नु भएन नि त्यहाँ गयो भने।
नानी एकछिन है।
ए ल ल ल।
सुरल च्यात्यो, आउँछु।
ल ल ल।
सुरल च्यात्यो, आउँछु।